शिवरात्रिका दिन नन्दीको कानमा सुटुक्क यो एक चीज भन्न नबिर्सनुहोला। तपाईलाई ठूलो पुण्य लाभ प्राप्त हुनेछ। तपाईका जीवनका धेरै प्रकारका तमाम प्रकारका उतार चढावहरू दूर भएर जानेछन्। विक्रम सम्वतको 2082 साल फागुन 3 गते आइतबारको दिन परेको छ। सन् 2026 को फेब्रुअरी 15 तारिकको दिन महाशिवरात्रिको दिन, चन्द्रमासको 14औं दिन अर्थात् चन्द्र उदाउनु पूर्वको रातलाई हामी शिवरात्रि भन्ने गर्छौं। यस अर्थमा वर्षभरि 12वटा शिवरात्रि हुन्छन् र हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशी तिथिमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्व अति नै छ, अतुलनीय छ। शिवरात्रिको रात वैज्ञानिक रूपले पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जान्छ। सायद यसै कारणले होला यो दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास पनि रहिआएको छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनका लागि पनि यो रात शिवरात्रिको रातभर जागराम बसेर जुन सभक्ति, पूर्ण श्रद्धा र भक्तिका साथ मनाइने सांस्कृतिक चलनलाई पनि वैज्ञानिक रूपमा पनि व्याख्या गरिएको छ। महाशिवरात्रि शिवका भक्तहरूका लागि एउटा विशेष र अनुपम उपहार पनि हो, महत्त्वपूर्ण दिन पनि हो। वर्षभरि प्रतीक्षा रहने गर्छ शिवरात्रिको रात शिवजीका भक्तहरूका लागि। अब यो दिन शिवरात्रिको दिन शिव मन्दिरमा व्रतालुहरूको भिड रहने गर्छ, जुन शिवका भक्तहरू भोक प्यास केही नभनेर जय शम्भु, हर हर महादेव, जय शम्भु भन्दै यो दिन एक किसिमको त्याग र समर्पण गरेको हामीले शिवालयहरूमा जुन प्रष्ट रूपमा देख्न सक्छौँ। त्यसैले यो दिन भगवान शिवको वरिपरि घुमेको दिन हो। शिव यस्ता भगवान हुन् जसको कुनै आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सकेको छैन, जसको रिसले विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्न दिन भिन्न गरिदिन सक्छ। त्यसैले शिव अर्थात् यो तत्त्व जुन छ पनि र छैन पनि। त्यसैले हामीले पनि एकै स्वरमा भनौँ, ओम नमः शिवाय। शिव मेरे प्रिय महोदय तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुग्नुभयो। शिव तिनै करुणामय पात्र हुन् जसले पत्नी सती देवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अँगालोमा हालेर अश्रुधारा बहाउँदै लामो समयसम्म हाहा सती, हाहा सती, हाहा सती गर्दै ब्रह्माण्ड यात्रा गर्नुभएको थियो। त्यही ब्रह्माण्ड यात्राका क्रममा गल्दै गएको सती देवीको शरीरका अङ्गहरू जहाँ जहाँ खसे, जहाँ जहाँ विसर्जन भए, त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति हुँदै गयो। यो दिन यिनै शिवको सदाशिवको।